माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
यस्तो त 3-4 ठाउँमै मैले दुलो गर्दैछु क्या।
हो? ए ल ठिक छ, त्यसो भए राम्रो।
ल
अब यो यसो बाटो खर्च लिएर जानु नि त है त। ल जाने त है।
ल त सानो काका जो आज्ञा, अब हामी जान्छौँ है त।
ल ए ल ल ल है त, ल ल ल ल ल। अब चिन्ता नगर, मजाले चाहिँ अब के के खानु मन लाग्छ भन्, म ल्याइदिन्छु। यस्तो बेलामा चाहिँ धेरै खानुपर्छ भन्छन् होइन, अब के के चाहिँ पर्छ, अब त्यो खानु मन लागेको कुरो मलाई चाहिँ फ्याटफ्याट भन्ने, म ल्याइदिइहाल्छु है।
हस् दाइ।
ल।
गाउँथलीलाई भेट्यो भेटेन, त्यसो हालखबर कस्तो के रहेछ सब बुझ्यो होला नि त।
अब गाउँथली मुखिया साहबलाई अब ठिकै छ मुखिया बा। अब।
दिदी तपाईँहरूले सोचे जस्तो चाहिँ होइन रहेछ होइन। जे होस् उसलाई रिङ्गटा लाग्ने अनि जस्तो अरू अरू हुन्छ नि भमिट आउने अनि त्यसपछि अमिलो पानी आउने, त्यो चाहिँ तपाईँको ग्यास्ट्रिकले रहेछ। त्यस्तो प्रेग्नेन्सीले चाहिँ छैन है।
ए त्यो हो, त्यसो त गजब राम्रो भइहाल्यो नि होइन जनताले।
हजुर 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 हजुर
त्यसमै हामीलाई चिन्ता थियो के हो कसो हो भन्ने भइरहेको थियो। ए अझै भए पनि राम्रो चाहिँ नि रिपोर्ट आएछ, खुसी लाग्यो मलाई। ल ठिक छ, धन्यवाद है।
ए हुन्छ, ल हस् त, नमस्ते।
ल है त,
ला, सबै कुरो दादालाई थाहा भइहाल्यो, के गर्ने?
त्यसलाई त राख्नु भएन, अब आजै गएर निकालिदिन्छु।
ए हुन्छ दाइ।
ल हिँड्नु। ल अब तैँले यहाँ काम गर्नु पर्दैन, अब आजबाट तँलाई कामबाट निकालिदिएँ मैले, अब तँलाई कामबाट निकालिदिएँ मैले। अब
होइन नि हजुर, त्यस्तो नभन्नुहोस् न। म यहाँ काम छोडेर कहाँ जानु? म यो काम छोडेँ भने मैले केही खान नै पाउँदिनँ। काहीँ काम नपाएर यहाँ आएको। यस्तो नभन्नु न हजुर, मलाई जसरी यहीँ काम दिनुहोस् के।
होइन होइन दाइ, अहिले काम गर्ने मान्छे पनि छैन, फेरि यो निकाल्यो भने फेरि अर्को कहाँ खोज्नु? अहिले चाहिँ यसलाई यही काममा दिउँ, ननिकालौँ दाइ।
हो हो, हुन्छ हुन्छ।
हो त जनता रे,
हो दाइ हो,
नत्र म त फेरि अहिले निकालिदिनु खोजेँ क्या।
फेरि अहिले निकालिहाल्यो भने फेरि अर्को मान्छे फेरि खोज्नुपर्छ, बल्ल बल्ल काम गर्ने मान्छे पाइएको।
हुन त हो, यत्रो चाहिँ अब उसमा फेरि अब मान्छे छैन है।
फेरि आकाश दाइले फेरि के कता के एक्लैले भ्याउनुहुन्न है, अनि त्यही भएर चाहिँ ननिकालौँ दाइ अहिले।
ल ठिक छ, ऊ जनताले पनि भन्यो होइन, अब यो बस्ने होइन, काम गर्ने कुरो ल्याएर अब
ए हुन्छ हजुर। ए हस् हस् हजुर, हुन्छ हजुर। मलाई फेरि काम दिनुभएकोमा हजुरलाई धन्यवाद। म अब काम गर्न थालेँ हजुर।
ल राम्रोसँग चाहिँ काम गरेर बस्ने, टोला टोलेर बसेर हुन्छ।
हस् हस् हस्, म काम गरिहाल्छु नि।
ल हिँड जनता रे, ल राम्रोसँग काम गर है।
हस् हस् हस्। दाइलाई फुल बेच्न पठाइयो, एकछिन बसेको कराइहाल्न पर्ने। हामी जस्तो गरिबहरूलाई त कहाँदेखि सन्तान र।
गरिबहरूको रगत र पसिना खाएर बाँचेका साहुहरू कति दिन त्यसले पेल्छन् र।
मुखिया बाले नि अब जाउनु त गएर के कसो हो बुझेर आऊ भन्नुभयो। अनि अब ठिकै छ, हामीलाई पनि त्यस्तै अब जानु मन लागिरहेको। अब मुखिया बाले नि अब ल गएर आइज भन्नु, अब हामीलाई पनि जानु मन लाग्नु ठ्याक्क कस्तो जुराएको। अब के गर्ने त अनि अब झाँक्री दाई पनि जाने कि
अब यस्तो, अब दुई चार दिन अगाडि हामी गएरै आएको हो। अब म बुढो मान्छे कति जाइरहनु है, तिमी जाऊ नि त।
अब झाँक्री दाई नजाने त्यसो भए?
अब म नजाउँ, जान त मन थियो, अस्ति मात्रै गएर आएको दुई चार दिन अगाडि है। अब अरूभन्दा नि मलाई चिन्ता के पऱ्यो भने मैले औषधि अलिकति पठाएको थिएँ होइन, त्यसको बारेमा छिट्टै यो खबर तिमी लिएर आऊ बरु। अब तिमी जाऊ नि त, म बुढो मान्छे कति गइरहनु
हस् त, त्यसो भए अब म लाग्छु।
है।
अब तपाईँ घरतिर लाग्नु त?
अब म घरै जान्छु बाबु, तिमी त्यहाँसम्म गएर अब यो मैले पठाएको औषधि भयो कि भएन, मलाई साह्रै डा औडा चाहिँ त्यतातिर भएको थियो। अब दुई चार दिन अघि गए पनि अर्को त्यो औषधिले गर्दा रातमा निन्द्रा नै दिनमा भोक भइरहेको थियो क्या मलाई। त्यति चाहिँ खबर भाइले गएर लिएर आऊ है, र मलाई तुरुन्त सुनाऊ।
अनि अरूलाई त तपाईँले त्यहाँ औषधिले काम गरिरहेको थियो नि।
दुई चारजनालाई त भइसक्या हो, अनि झन् आफ्नो मान्छेलाई नहोला त।
ए त्यसो भए भइहाल्छ नि, फरकै पर्दैन ल। ल म के कसो हो म सबै बुझेर आउँछु।
ल ल
अनि अब नेपालको हालखबर सबै उताको बुझेर आउँछु।
ल बाबु, ल ल ल ल
अनि अब दाजुभाइ बसेर अनि यहाँ कुरा गरौँ ल।
ल, यो गुपचुपमै होस्, भाइले मलाई मात्रै सुनाउने है यो कुरा छिटो।
ल हस् दाइ, हस् ल।
ल।
ल अब दुईजना गफ गर्दै जान पाए बाटो काटेर पनि थाहा हुँदैन थियो। अब म अब बुढो मान्छे कति हिँडेर आउनु भन्नुभयो, ठिकै छ। के गर्नु त अब आफू एक्लै भने पनि जान्छु। अब कति हिँडेर आउनु बुढो मान्छेलाई म।
अब जनताले अब बाटो साटो बढाउने काम पनि भइगयो होइन।
हजुर हजुर,
अब त्यहाँ त्यो आकाशलाई भनेर चाहिँ गर्न लागिरहेको छ। अब यता चाहिँ पिच हुने कुरा पनि अब भइरहेको छ होइन, पिच हुँदैछ। अब यता फुलबारीतिर पनि काम राम्रै चलिरहेछ अहिले।
राम्रै चलिरहेको छ अहिले फुलबारी।
अब यता चाहिँ घरको समस्या पनि हल भइगयो होइन। अब ठुलो तनाव थियो, अब चाहिँ नि गाउँथरले चाहिँ साह्रै चाहिँ तनाव दिइरहेको थियो, आखिरी चाहिँ होइन रहेछ फेरि होइन। त्यसबाट पनि अब समस्या मुक्त भइगयो भनेपछि अब हामीलाई खासै त्यस्तो तनावको चाहिँ केही छैन है। अब यो कुरा चाहिँ यसो गाउँतिर चाहिँ पुर्याइदिनु पाए भने हुन्थ्यो होइन।
हुन्थ्यो हजुर।
अब यो आज भोलितिर चाहिँ त्यो झाँक्री मोती जो भयो नि एकजना आउनुपर्ने हो, आए भनेदेखि चाहिँ यसो चाहिँ खबर सबर पठाइदिनु हुन्थ्यो गाउँतिर होइन। अब बुवा मुवालाई पनि अलि चाहिँ टेन्सन हुँदैन थियो।
हजुर, टेन्सन हुँदैन थियो।
यस्तो रहेछ नि त बुवा भनेर चाहिँ पठाउनु पाएको भएदेखि अब खोइ आउनु पर्ने हो, आउनु त आउनै हो, कहिले आउँछ
आएपछि पठाइहाल्नुपर्छ, यस्तो खुसीको कुरो अब।
अनि त्यो होइन। अब हाम्रो त सबै कुरो आनन्द भयो नि त, अब काम पनि चलिरहेको छ, यता घरको चाहिँ समस्या पनि हल भइगयो होइन।
हजुर। एकदम।
त्यसले गर्दाखेरि अब सबै कुरो ठिकठाक छ अहिले।
उता फेरि गाउँमा एकदम मुखिया चिन्तामा हुनुहुन्छ है। अब त्यो यस्तो कुरो सुनाइहाल्नु पाए हुन्थ्यो कि त।
खबर पठाइहाल्नु पाए हुन्थ्यो, अब आउला आजभोलिमै आउनुपर्ने हो।
सानो मुखिया साहब नमस्कार।
ए नमस्कार, ल हामी ठ्याक्कै कुरो गरिरहेको थियौँ भर्खरै।
भर्खरै कुरा गरेँ।
ए अब हामी त यहाँ तल चाहिँ किचनमा बसेर चाहिँ गऱ्यौँ भयो, यताउति गएको थियौँ, अब साइडतिर हेरेर आएको होइन। अनि यसो एकछिन मोही खाउँ भनेर अनि बसिरहेको। ल बस बस ल।
म त माथि उता बैठक रुममा पो गएको थिएँ त, अनि
त्यो माथिबाट अब गर्मी भएर अनि हामी चाहिँ यहाँ तल आएर यसो चाहिँ अब मोही खाउँ भनेर बसिरहेको।
यता हुनुहुँदो रहेछ।
अनि के छ गाउँतिर अब?
अब गाउँतिर अब ठिकठाक छ भन्नु पऱ्यो।
ए
अनि यताको कुरो के भयो कुन्नि?
अब यताको कुरो पनि अब यता त्यो अब झाँक्री र तिमीले ल्याएको औषधि पनि खानिदियो होइन। अनि यता फेरि चाहिँ अब डक्टर घरमै बोलाएर पनि मैले चेक गर्न लाएँ बहिनीलाई। त्यो गरिसकेपछि अब डक्टरले चाहिँ के रिपोर्ट दियो भन्दाखेरि अब यो कमजोरी भएको रहेछ अलि नखाएर, अनि त्यहाँबाट चाहिँ अब के अरे चाहिँ नि ग्यास्ट्रिकले त्यो चाहिँ मुखबाट चाहिँ अमिलो पानीहरू आउने त्यस्तो चाहिँ अब समस्या हुन्छ भनेर चाहिँ डक्टरले चाहिँ पनि भन्नुभयो। र अनि त्यसपछि रिपोर्टमा पनि त्यही देखियो होइन। अब आखिर त्यो होइन रहेछ नि त, फेरि होइन रहेछ नि।
ए होइन रहेछ।
त्यो ग्यास्ट्रिकको कारणले रहेछ।
ए त्यस्तो पो रहेछ कुरो।
त्यो अमिलो पानी आउने वाक हुने भने त्यो ग्यास्ट्रिक हुँदा नि हुन्छ अरे, त्यस्तै भन्नुभयो।
त्यसै भन्नुभयो डक्टरले होइन।
अनि
अनि त्यसले गर्दाखेरि अब सबै कुराहरू चाहिँ ठिकठाक भयो होइन। अब हामीले त्यही कुरो गरेको कि अहिले भर्खर होइन त।
हजुर।
अब उता चाहिँ बुवा मुवालाई पनि अब तनाव चाहिँ भइरहेछ, अब खबर पठाउनु पाए हुन्थ्यो भनेर चाहिँ हामीले कुरो गरिराखेको। अब तिमी आउँछ कि भनेर चाहिँ हामीले चाहिँ कुरो गरेर ठ्याक्कै चाहिँ आइपुगिहाल्यो होइन। अब गएर चाहिँ बुवा मुवालाई यो खबर सुनाइदिनु पऱ्यो र अनि गाउँतिर पनि अब चाहिँ त्यो के के हल्ला भइरहेको होला होइन, त्यसलाई पनि चाहिँ मिलाउनु पऱ्यो कि अलि
यो कुरो पक्का हो नि सानो मुखिया साहब?
एकदम होइन त जन्तरे। अब अस्ति भर्खर चाहिँ डक्टरले आएर भनिसक्यो होइन।
एकदम हो। डक्टरले चेक गरेको कुरो त कस्तो अब नहुने भन्ने त हुँदै हुँदैन नि।
ल यो कुरो त खुसीको खबर भइहाल्यो नि त्यसो भए त।
त्यही त, अब त हामीलाई चाहिँ तनावै भएन नि, आनन्द भयो नि। ए के अरे ऊ मुद्रे पनि मोही खान्थ्यो कि, ल जन्तरे ल्याइदियो त।
ए हुन्छ हुन्छ, बाटोमा गर्मी भएर आउनु भयो होला, म ल्याइहाल्छु। ल दाइ,
ल ल गर्मी भइरह होला।
मिठो छ खानुहोस्।
अनि एक दुई दिन यता बस्ने कि जाने?
गइहाल्नुपर्छ सानो मुखिया साहब। अब गाउँमा नि अब धेरै काम छ। म त यसो यो मन चञ्चल, के गरौँ के गरौँ, कहिले गएर यो के खबर के भयो के भनेर अनिखेरि यसो आइहेरेको त खुसीकै खबर सुन्यो।
ल ल अब त्यही त, फेरि अब चाहिँ बुवा मलाई पनि सुनाउनु पऱ्यो यो कुरो होइन। अनि त्यो झाँक्रीवाला पनि भनिदेऊ होइन।
यो त भन्नु पऱ्यो नि।
हुन्छ,
त्यो गाउँतिर पनि यसो बुझ्नु होला, अब चाहिँदै नचाहिने कति हल्ला चल्यो होला। अब बुवालाई उहाँ मुखिया साहबले चिन्ता गर्नुभएको, यो खबर सुनाइदिनु भयो भने अहिले मुखिया साहबलाई पनि चिन्ता हुँदैन नि।
ए अब म गएर सुनाइहाल्छु नि, त्यो त फरकै परेन नि। अब जान्छु म गाउँतिर नै हल्ला गर्छु। यस्तो कहाँ यस्तो खुसीको खबर त सबै सुनाउनु पऱ्यो नि गएर सबैतिर।
त्यही त हो।
ल गर्मी भइरहेको थियो, चिसो मही पनि खाइयो, खुसीको खबर सुन्यो, मनमा पनि आनन्द भयो। ल सानो मुखिया साहब, ल म अब म त अब हिँडिहाल्नु पऱ्यो है।
ए अँ ए ल ल ल हुन्छ त्यो।
यस्तो खुसीको खबर त फेरि छिटो गएर सुनाउनु पऱ्यो नि त उहाँ।
त्यही त, बुवा मलाई पनि छिटो सुनाउनु परेको छ।
अनि म बुवा मुवालाई अब गाउँतिर सबै हल्ला गर्छु, सब सुनाउँछु अब।
हुन्छ हुन्छ ल ल है त। अँ ल हुन्छ हुन्छ ल ल ल है।
हस् त म।
जे होस् म चाहिँ ट्याक्कै टाइममा आइपुगेछ होइन।
एकदम ट्याक्क कुरा गरिराखेको थिएँ,
अब खबर पनि गाउँमा पुग्ने भइहाल्यो। अब सबै कुराहरू चाहिँ आनन्द भयो नि त होइन तर अब हामीलाई ठिक छ ल।
एकदम आनन्द हो।
यही हो कि हामीलाई चाहिँ आनन्द हुनु पऱ्यो कि।
अब हाम्रो मुखिया खलालाई कसले के छुनु सक्ने के, कतै न कतैबाट चाहिँ केही न केही उपाय त निस्किहाल्छ नि होइन।
त्यही त। निस्किन्छ।
उफ, यो मालीको जिन्दगी पनि मेरो दुःखको साथी भनेकै तिमीहरू त हो नि। के गर्नु, जिन्दगी पनि दुःखमै बित्ने भयो। फुल पनि रोग लागे जस्तो छ फेरि।
कस्तो गर्मी भएको, बल्ल यहाँ आएपछि चाहिँ शीतल होला।
होइन, म त तपाईँको घरतिर जाउँ भनेर आएको, तपाईँ हिँड्नु रहेछ।
ए कति कामले होला, ल बस बस।
तपाईँसँग र यसो केही गफगाफ भनेर आएको।
अनि के गफ होला कुन्नी,
खै मेरो त अलिअलि भएको जग्गा पनि त्यत्तिकै हिनामिना सिद्धियो,
के भएर के गर्यो जग्गा
डोजर लगाइदिएर सबै चापेर केही पनि छैन, अरूको छोकै छैन।
हो र? त्यस्तो त गर्नु नहुने।
हो,
अनि कसको कसको के के भयो त? अनि
अब खोइ यसो उसो भने ऊ बेलामा, अहिले अब के काहीँ केही पनि छैन, भएको जग्गा त्यति भएको जग्गा पनि हिँड्यो। खै कसरी केही पनि गर्दैन गर्दैन अहिलेसम्म।
सबै नै गयो?
गयो त नि,
अनि दुईजना साथबाट लाने भन्ने कुरो सुनेको थिएँ नि त मैले।
अब भनेको थिएँ, खोइ मेरो मात्रै एकलप्टी गयो, गएको गइ भयो त, कसरी केही अहिलेसम्म नयाँ निसेनी बोल्दैन।
त्यस्तो गर्न नहुने। अब दुईजना साथबाट लग्यो भए दुवैलाई सजिलो हुन्थ्यो, अलिअलि बरोबर काटिन्थ्यो। एकजना मात्रै अब त्यसरी काट्न नहुने। अब सधैँभरि अलि चाहिँ कडा मान्छे परे, अब कसैले केही भन्नु भएन। अब के गर्ने त खोइ,
ल अब तपाईँहरू कहिले कहिले हुन्छ यसो भनसुन गरेर अब मिलाइदिनु पऱ्यो त्यहाँ। अब के गरेर मिलाउने त अब काका?
अब खोइ के गरेर मिलाउनु भन्नु मैले, अब चाहिँ के गरी मिलाउनु भन्नु।
ए मैले नचलाओ नचलाओ सबैतिर दुवैतिर बराबर गर भन्दाखेरि उनीहरूले मानेनन्। अब सबै मेरो मात्रै एकलप्टी काटियो।
अब
अब त्यहाँ त केही हुनु पऱ्यो नि।
त्यसरी त गर्न नहुने थियो। अब चाहिँ कसले चाहिँ तल अनि कसले चाहिँ त्यो छेक्यो त, त्यो मेरो मात्रै नकाट भन्दा?
अब त्यो मुखिया गएर बस्ने आकाश थियो नि, त्यसले ए तल हुन्छ भन्छ भनेपछि मलाई घोक्र्याएर लिएर गयो कि, एक यसरी काट्नुहुन्न भन्दै थिएँ म, मलाई घोक्र्याएर पर्दै लिएर गएर यदि भएको जग्गा पनि सबै काटिदिएर अब अहिलेसम्म केही नाम निशाना केही पनि छैन।
अँ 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 अँ
अब मेरो मात्रै एकलप्टी काटियो।
अँ
अब यो के गरेर मिल्छ? अब तपाईँहरू बसेर यसो मिलाइदिनु पऱ्यो कि भएन अब यो पाराले त
अब के भयो, के गरी मिलाउनु खोइ। अब ठुलो बडाहरूसँग बोल्न सकिँदैन, उनीहरूकै चाहिँ हाबी हुन्छ। अब त्यो आकाशले किन त्यस्तो गरे, त्यस्तो गर्न नहुने। अब ल ठिक छ, म यसो अब कुरा गरौँला, अब केही हुन्छ भने म भनौँला नि त।
होइन। मेरो त एक डोको मकै आउँथ्यो, अब त्यही पनि बलजफतले डोजर लाएर काटेर सिद्ध्याइदिएँ। अब तपाईँहरूले के गरेर हुन्छ भनसुन गरिदिएर पनि अब जसरी पनि भनसुन गरिदिनु पऱ्यो। अब के गरेर हुन्छ होइन? अब मेरो त अलिकति मकै छ भने ठाउँ त उब्जाइदिनु पऱ्यो नि जसरी नि।
अब सामाजिक काम हो, रोक्न मिल्दैन बाबु। हेर अब दुईजना साथबाट काटेर लग्यो भए दुवैलाई राम्रो हुन्थ्यो। अब त्यसो गरिहालेछन्। अब म चाहिँ भनौँला तिनीहरूलाई, सकेसम्म अब मिलाउने कोसिस गरौँला। अब मिल्यो भने, अब नमिल्यो भने त के गर्नु त बाबु खोइ, अब केही उपाय छैन। तैपनि म कुरा गरौँला, चुप लाएर बस अहिले। म अब त्यहाँ भोलि पर्सितिर गएर यसो कुरा गरौँला नि त।
ल काका म त हिँडेँ, अब तपाईँले गएर यसो भनसुन गरिदिनु है। अब मेरो त त्यति भएको पनि हिँड्यो।
ल ल ल, म भोलि पर्सितिर गएर यसो कुरा गरिदिउँला नि त।
ल अब म चाहिँ हिँडेँ है, अलिकति भनसुन गरिदिनु।
ल ल ल ल, म सकेसम्म गरौँला। होइन यो मुखिया खलक पनि के भयो होला नि। अब सामाजिक काम गर्दाखेरि दुईजनाको बरोबर काट्दै भए त्यो बिचरा गरिब थियो, त्यसको पनि त अलिकति केही हुन्थ्यो। सर्लक्कै उसको मात्रै काटेर उसको घरबासै उठाउनु त हुँदैन नि, त्यो त मानवताले नि दिँदैन नि। अलिकति विचार त पुर्याउनु पर्थ्यो नि। अब त्यसलाई कहाँ पठाउने त ल?
त्यसले के गरी खान्छ त? कमसेकम त्यसको बालबच्चाको त मुख हेरेर अलिकति छोडिदिनु पर्छ नि। दुईजना आधी आधी काटे भए कति राम्रो हुन्थ्यो, कति आनन्द हुन्थ्यो। अब अर्का चाहिँ सर्लक्कै पारेर आफ्नो चाहिँ के गर्न खोज्या होला। तैपनि यत्तिकै त कहाँ छोड्छु र।
दर्शन हजुरहरूलाई दर्शन नेपालमा स्वागत छ। म रिया चन्द ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।